मानव सेवा आश्रमको मेची नगर 4 मा रहेको शाखा आज भ्रमण गर्न पाउँदा खुसी पनि अनि पीडाको पनि अनुभूति भएको छ। खुसी के अर्थमा भने बेसहारा भइरहेका मेची महाकालीका कैयौँ आमा बुबालाई, कैयौँ साथीहरूलाई यो संस्थाले उद्धार गरेर लिएर आएर यहाँ राखेको छ। पीडा के अर्थमा भने उहाँहरूको आफ्नै छोराछोरी पनि थिए अथवा उहाँहरूको आफ्नै आमा बाबु पनि हुनुहुन्थ्यो, तर पनि एउटा मान्छेले आफूले सहारा आफ्नै घरमा आफ्नै परिवारमा नपाइराखेर जुन चित्र देखिन्छ त्यो एउटा पीडाको चित्र पनि हो। तर सँगैमा कसैको कोही सहारा भएन परिवारमा, गाउँमा, समाजमा भने पनि फेरि एउटा नयाँ समाज बन्यो। यसरी नै ठाउँ ठाउँमा कतिपय संस्थाहरूले गरेका छन्। आज होमनाथ तिमसिनाजीले अलि अगाडिदेखि नै भन्नुभएको थियो, खबर गर्नुभएको थियो, म आउन पाइरहेको थिइनँ, आज आउन पाएँ, सबैसँग भेट्न पाएँ। ऊर्जा भरिएका चाहिँ भाइ बहिनीहरू, युवा साथीहरूको टिम रहेछ यहाँ कार्य गर्ने। उहाँहरूको मानव सेवाका प्रतिको त्यो हृदयलाई मेरो सम्मान छ। अत्यन्तै ऊर्जाशील साथीहरूले कार्य गरिरहनु भएको छ। आज यो आश्रममा आउँदै गर्दा र यो आश्रमको देशभरिको 29-30वटा जिल्लामा उहाँहरूले जहाँ जहाँ काम गरिरहनु भएको छ, काम गर्ने सबै टोलीलाई मानव सेवा आश्रमसँग आबद्ध यसको केन्द्रीय नेतृत्व सबै साथीहरूलाई होमनाथजी मार्फत र यो भिडियो मार्फत म सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु। मलाई चाहिँ कस्तो लाग्यो भने यहाँ आउँदै गर्दाखेरि म एउटा आश्रममा होइन, म एउटा मन्दिरमा चाहिँ भिजिट गरेको छु, मन्दिरमा पुगेर आएको छु। मान्छेको सेवाभन्दा अर्को ठुलो भगवान्को सेवा गर्ने अर्को माध्यम, विभिन्न माध्यम हुन्छन्, तर यो ठुलो माध्यम छ, यो अध्यात्म छ, यो गर्नुभएको छ। आगामी दिनमा म कुनै न कुनै रूपमा योसँग जोडिने नै छु। मैले आफूले सक्ने कुरो या राज्यका विभिन्न निकायबाट सक्ने कुरोको लागि मैले बल पुर्याउँछु नै। र म अरू सबैलाई पनि आग्रह गर्छु, तपाईँले बर्थडे मनाउँदै गर्दा होटलमा अथवा कुनै भोज गर्दै गर्दा होटलमा गरिरहेको जुन खर्च हुन्छ, त्यो खर्च तपाईँलाई आत्मसन्तोष जति दिन्छ त्यसले भन्दा बढी यस्तो कर्ममा सामेल भयो भने बढी ठुलो आत्मसन्तोष हुन्छ। हामी सबै मिलेर हाम्रो समाजका सबैलाई चाहिँ सहारा दिने प्रयास गरौँ, मानव सेवामा समर्पित हुने प्रयास गरौँ। यति नै म आग्रह गर्न चाहन्छु। जय मानव सेवा।